जादुई शक्ति भएको चाहिँ पञ्चेबाजामा छ क्या। हामीले चाहिँ पञ्चेबाजालाई ब्रान्डिङ गर्न सक्यो भने के पञ्चेबाजामा हाम्रो शरीर पञ्चतत्त्वले बनेको पृथ्वी, जल, अग्नि, वायु, आकाश भयो होइन। ट्याम्को पृथ्वी तत्त्व प्रतीक हो, जल तत्त्व प्रतीक दमा भयो, अग्नि तत्त्व प्रतीक झुर्मा भयो होइन, वायु तत्त्व प्रतीक ढोलक भयो, नरसिंह सहने कर्णाल चाहिँ आकाश तत्त्व प्रतीक हो होइन। अनि जब हाम्रो पञ्चतत्त्व सन्तुलन भएन भने हामी बिरामी हुन्छौँ। अनि अब कसै बिहा छ, अब बिहामा सबै हुनु जरुरी छैन, स्वस्थ हुनु जरुरी छैन नि त। हाम्रो आयुर्वेद भाषा आरोग्य भन्छ क्या, आरोग्य हुनु जरुरी छैन। अनि त्यसलाई तत्काल गर्ने के त औषधिहरूले इन्डिभिजुअल औषधि खुवाउनु त सक्दैन, कसैले सक्दैन। अनि सङ्गीतबाट चाहिँ पाँचवटा तत्त्वलाई ब्यालेन्स गर्ने, कसैलाई रिस बढी उठ्या होला, अग्नितत्त्व बढी होला है, त्यो झुरमा अग्नितत्त्वप्रति झुरो चकमक भन्छ नि, त्यो झुरमा अग्नितत्त्वप्रति कसैको त्यो बढी भयो होला, त्यसलाई ब्यालेन्स त्यो बाजाले गर्छ। अब पृथ्वी तत्त्वबाट एकदम गरुङ्गो जिउ चाहिँ उठ्नै नसक्ने भयो होला होइन, त्यसलाई चाहिँ पृथ्वी तत्त्वको चाहिँ ट्याम्कोले उयो गर्छ, उफार्छ होइन। अब चाहिँ मान्छेलाई के छ भने जिउ चाहिँ सुतु सुतु लागिरह्यो होला, जलतत्त्व बढी भयो होला, हामी शरीरमा बढ जल छ नि, त्यो जललाई इनर्जी गर्नलाई के छ दमा भयो होइन। अनि वायु तत्त्व गर्नलाई हामी ढोलकी भयो, सहने नरसिंह कर्णले आकाश तत्त्व भयो त एकछिन चाहिँ मङ्गल भन्छ क्या। हामी जस्तो पञ्चेबाजा गर्दाखेरि सुरुमा मङ्गल बजाउँछन् होइन, मङ्गल नौ पटक मङ्गल रिपिट गरिसकेपछि अब मङ्गल खेली भन्छ क्या। मङ्गल भनेको के रहेछ भने ल हामी यहाँ जम्मा भयौँ, यहाँ कोही प्रेत पिशाचहरू नराम्रा भूत अब के मसान के छ भने त्यो पर पर जाऊ है, यहाँ नजिक नबस है, तिमीहरूले फेरि असर गर्ला, हामी नाच्न गाउँ, यहाँ त पवित्र काम गर्ला आयो, मङ्गलको काम गर्ला आयो भन्ने हुन्छ त्यो भन्ने। त्यसपछि गएपछि मङ्गल खेली भन्ने हुन्छ। मङ्गल खेलीमा चाहिँ त्यसपछि अब त्यो ठाउँ शुद्ध भयो, त्यो घर शुद्ध भयो, जहाँ जहाँ बाजा बजिरहेको छ त्यो घर शुद्ध भयो। शुद्ध भइसकेपछि अनि पितृहरू पुर्खाहरू जुन छ आफ्नो देवता इष्टहरू ल है अब हामी यहाँ रमाइलो हुन थाल्यो, अब है हामीसँग नाच भनेर अनि नाच्न थालिन्छ होइन, त्यो खेली भयो होइन। अनि त्यो नाचेर जब चाहिँ मङ्गल र मङ्गलको खेली चाहिँ भइसकेपछि अनि मान्छे सबैलाई त्यो 10-15 मिनटमा सबै मान्छे चाहिँ के छ भने मुखम करोति वाचालम भन्छन् नि, त्यो जस्तो क्या, बोल्न नजाने मान्छे बोल्छ भने त जो सबै मान्छे बराबर आनन्द अनुभूति गर्छ, रोगसोग सबै हराउँछ।